पहिला नमस्कार। हे आकाशका 33 कोटी देवता, पतालका वासी सबै 33 कोटी देवताहरूलाई नारायण ए सबलाई नमस्कार। अब हामी अलिकति हाम्रो परिचय पनि दिउँ, हाम्रो ठेगाना पनि दिउँ होला दुईटा भजनबाट। हे राम हे राम हे राम नारायण ए हजुर घर हाम्रो रसुवा, हेर लौ घर हाम्रो रसुवा। ए भएको छ सर्वेश बागमती परदेश घर। नारायण राम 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 नारायण ए बाबु धैबुङ कालिका ए भजन कीर्तन समाज हाम्रो धैबुङ कालिका। नारायण हे राम हे राम हे राम कालिकामा भजन गाउने भूमिनन्द गुरु, कालिकामा भजन गाउने भूमिनन्द गुरु, हिन्दू धर्म बचाउनलाई हामीले गरेका छौँ सुरु। नारायण ए हजुर संस्कार बचाउँछौँ। ए मन्दिर धाउँछौँ हरि भजन गाउँछौँ संस्कार बचाउँछौँ। नारायण हे राम हे राम हे राम उत्तर गया र गोसाइ कुण्डको, उत्तर गया र गोसाइ कुण्डको बिचमा हाम्रो घर, उत्तर गया र गोसाइ कुण्डको बिचमा हाम्रो घर। रसुवाबाट पोखरामा कोटी होमको दर्शन गर्न भनेर हामी आयौँ लर लर। यसै कोटी होममा कथावाचिका पढ्नेज्यू, यसै उपस्थिति हुनुभएका भद्र भलाद्मीज्यूहरू र मान्ने गुन्ने ज्यूहरू, यसै कार्यक्रमका आयोजक ज्यूहरूलाई हामी रसुवाका भजन कीर्तनको समाजबाट यहाँहरूप्रति नारायण ए हजुर दर्शन नमस्कार। टाढा बाटो आइयो भेट हुन पाइयो दर्शन।
अयोध्यामा राजगान गरी बने राजा दशरथ राजा हेर त्यत्रो सम्पन्न राजा हुँदा पनि घरमा तिनटी पत्नी थिए, जेठी कौशल्या, माइली कैकेयी, कान्छी सुमित्रा, यस्ता तिनटी रानी हुँदाखेरि पनि दशरथ महाराजको नारायण हे बाबु सन्तान भएनन्। तिनटी पत्नी घरमा धिक्कार मेरो कर्म सन्तान भएन, धिक्कार मेरो कर्म सन्तान भएन। नारायण भनेर दशरथ महाराजले आफ्ना वशिष्ठ गुरुलाई मेरा त तिनवटा पत्नी हुँदा पनि मेरो सन्तान भएन, म के गरौँ भनेर दशरथ महाराजले आफ्ना वशिष्ठ गुरुलाई सोधेपछि वशिष्ठ गुरुले भन्नुभयो, दशरथ महाराज तिम्रो भाग्यमा छोरा छ, तिम्रो भाग्यमा चार भाइ छोरा छन्, तर चार भाइ छोराको तिमीले मुख हेर्न पर्छ, दर्शन गर्छौ भनेदेखि नारायण ए हरि गर कोटी होम धर्मको लय छोरा पाउने भए कोटी होम। नारायण जब दशरथ महाराजलाई वशिष्ठ गुरुले यस्तो कुरा गरेपछि हो म साँच्ची नै अब छोराको लागि म कोटी होम गर्छु भनेर दशरथ महाराज आउनु भएर अनि कस्तो झक्री झगाएको कोटी होम गर्न लाग्नुभयो, अत्यन्त ठुलो कोटी होम गर्नुभयो। कस्तो कोटी होम भने हे राम यज्ञ पूर्तिसितै पूर्वाङ्ग हुन गयो, निम्तालु आए कति, पुरुषहरू कति खडा हुन गए, केटीहरू छन् कति, कपाल कोरी लगाई गाजल अनि सुनको सितारा चमक ट्याक्लिङ सारी लगाई बेसरीरमा चमेली बास्ना गमक। यस्ता प्राणीहरू नागकन्या कन्या गन्धर्व कन्या सारा उपस्थिति भए दशरथको कोटी होममा। दशरथको कोटी होम नारायण ए बाबु भारी उत्सव भो। ए अयोध्याको दरबारमा भारी उत्सव भो। नारायण जब दशरथ महाराजले यस्तो भारी उत्सव कोटी होम गरेपछि जब कोटी होम आदि गरिरहेका बेलामा त्यहाँबाट औनी प्रत्यक्ष भएर औनीले भन्, हे दशरथ महाराज तिमीलाई यो औनीले यो पास ल्याएको छ, यो सुनको थालीको पास तिम्रा पत्नीहरूलाई बाँडेर खान दिनु, यो पायस खाएपछि तिम्रा अवश्य राम्रा चार भाइ छोरा जन्मिन्छन् भनेर औनीले भनेपछि दशरथ महाराज भन्नुहुन्छ, हे दशरथ महाराज तिम्रा चार भाइ छोरा हुन्छ। नारायण ए धनै नमान, ए राम्रा गोरा हुन्छ छोरा भन्दै नमान। नारायण जब यसरी औनीले भनेपछि अनि दशरथ महाराजले चाहिँ।